साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, बीचमा केही समय मेरो आफ्नो कार्य व्यस्तताको कारणले गर्दा मैले तपाईहरु सामु रेगुलर भिडियो ल्याउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। साथीहरू, आज हामी शेयर मार्केट अन्तर्गत रहेर शेयर मार्केटमा मानिसहरूले किन गुमाउँछन् त, अर्थात् शेयर मार्केटमा किन मान्छेहरूले चाहिँ लस बेहोर्छन् भन्ने कुराहरू केही थोरै छलफल गर्न चाहन्छौँ। मानिसहरूले शेयर बजारमा धेरै घाटा बेहोर्छन्, धेरै घाटा भइरहेको हुन्छ, धेरै लस बेहोर्छन्। भनेपछि यो किन हुन्छ त? यो के कारणले मानिसले लस बेहोरिरहेको हुन्छ अथवा घाटा बेहोरिरहेको हुन्छ त शेयर बजारमा? यो कारणहरू म तपाईहरु सामु आज छलफल गर्न चाहन्छु। धेरै कारणहरूमध्ये के के कारणहरू तपाईहरु सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। साथीहरू, हामीले शेयर बजारमा जब लगानी गर्छौं र हामीले आफ्नो आफ्नै भावनालाई कन्ट्रोल गर्न सक्दैनौँ। हामीमा एक खालको डर र अर्को लोभ हुन्छ। हामीले डर र लोभको कारणले गर्दा शेयर बजारबाट जति कमाउनु पर्ने हो त्यति कमाउनुको साटो हामीले उल्टो गुमाइरहेका हुन्छौँ, उल्टो घाटा बेहोरिरहेका हुन्छौँ। हामी जब शेयर बजार बढ्न थाल्छ, हामीले किनेको प्राइस भन्दा बजार निकै माथि जान्छ, त्यतिखेर हामीलाई के हुन्छ, लोभ लाग्छ, अझै बढ्ला कि, अझै बढ्ला कि भन्ने लोभ लाग्छ, जसले गर्दा हामीले नाफा कमाउन सक्दैनौँ। के हुन्छ त भने बजार माथि माथि बढ्दै जान्छ, हामी चाहिँ नाफा बुक गर्न सक्दैनौँ। अझै बढ्ला कि भन्ने लोभले गर्दाखेरि कुरिरहँदा बजार डाउन हुन थाल्छ, बजार घट्न थाल्छ। अनि बजार घटेपछि के हुन्छ त भने हामीलाई डर हुन्छ, हैन, अझै धेरै घट्ने हो कि, अझै धेरै घट्ने हो कि भन्ने डर हुन्छ। भनेपछि यो दुईटा कारण, लोभ र डरको कारणले पनि हामीले चाहिँ शेयर बजारबाट नाफा कमाउन सक्दैनौँ, शेयर बजारमा हामीले लस बेहोरिरहेको हुन्छ। त्यस हुँदा यदि तपाईँ शेयर बजारबाट, शेयर मार्केटबाट नाफा कमाउन चाहनुहुन्छ र राम्रै आय आर्जन गर्न चाहनुहुन्छ भने आफ्नो लोभ र डरलाई तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँले चाहिँ एउटा लेभलसम्मको तपाईँ चाहिँ प्राइस बढ्दै गएपछि तपाईँले नाफा बुक गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी तपाईँले लोभ गर्नु हुँदैन। तपाईँले चाहिँ टार्गेट राख्नुहोस्, तपाईँले कति पर्सेन्ट बढेपछि तपाईँ बेच्ने हो, त्यहाँ पुगेपछि तपाईँले बेच्नुहोस्, त्योभन्दा बढी लोभ नगर्नुहोस् र डरलाई पनि कन्ट्रोल गर्नुहोस्। तपाईँ चाहिँ मार्केट घट्दै घट्दै गएपछि तपाईँ त्यति त्यति डर, तपाईँ चाहिँ डर पैदा हुँदै जान्छ, अझ बढी घट्ने हो कि, अझ बढी घट्ने हो कि भनेर तपाईँलाई डर हुन्छ, जसले गर्दा तपाईँ के हुन्छ भने चाँडै तपाईँले मार्केटबाट बाहिर निस्किनुहुन्छ, बेचिदिनुहुन्छ। जब तपाईँ बेच्नुहुन्छ नि, त्यसपछि के हुन्छ भने बजार बढ्न थाल्छ। त्यसो हुँदा हामीले के गर्नु पर्छ त भनेपछि डर र लोभलाई कन्ट्रोल गर्नु पर्यो एक नम्बरमा। अर्को नम्बरमा के छ त भने हामी के गर्छौँ भनेपछि बजार बढेको देखेर, प्राइस चाहिँ बढ्दै बढ्दै गएको देखेर हामी चाहिँ किन्छौँ, एउटा भड्खालो थापेको पनि हुनसक्छ। त्यसो हुँदा हामीले त्यो नबुझिकन किन्दाखेरि पनि हामी के गर्छौँ भनेपछि हामीले चाहिँ लस बेहोर्नु पर्ने हुन्छ। खालि बजार बढेको मात्र देखेर किन्दाखेरि पनि हामीले के गर्नुपर्छ भनेपछि घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसो हुँदा बजार बढेको छ त किन बढेको छ भन्ने कुरा बुझ्नु जरुरी छ। हामीले कुनै एउटा सामान किन्दाखेरि त्यसलाई हजार पटक ओल्टाई पल्टाई त्यो सामान सम्बन्धी चाहिँ पटक पटक साउलाई सोधेर यो कति चाहिँ लङ ड्युरेसनसम्म टिक्छ, यसको चाहिँ तपाईँ चाहिँ फ्यासिलिटी के के हुन्छ, यसको सुविधा के के हुन्छ, यो कस्तो हुन्छ, त्यसमा पनि हामी के गर्छौँ भने अझ तपाईँ चाहिँ घटाउन खोजिरहेको हुन्छौँ एउटा सामान किन्दाखेरि। अनि हामीले तपाईँ चाहिँ कुनै एउटा चाहिँ कम्पनीको चाहिँ सेयर किन्दा त्यो विषयमा हामीले सोच्नु पर्दैन, त्यो विषयमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नु पर्दैन। भनेपछि हो, जसरी हामीले चाहिँ अध्ययन नगरिकन किन्छौँ, मार्केट बढ्यो अब किनौँ भनेर किन्छौँ, त्यसले गर्दा हामीले के गर्छौँ भनेपछि ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ, दुई नम्बर। अनि अर्को नम्बर के छ त भने हामीले कहिले पनि तपाईँ चाहिँ रिस्क म्यानेजमेन्ट गर्दै गर्दैनौँ। जब तपाईँ ट्रेड गर्न चाहनुहुन्छ, जब तपाईँले शेयर बजारमा तपाईँ चाहिँ ट्रेडर बन्न चाहनुहुन्छ, तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले रिस्क म्यानेजमेन्ट गर्न जरुरी छ। एकदमै यो चाहिँ एकदम नेसेसरी छ, एकदम आवश्यक चिज हो यो रिस्क म्यानेजमेन्ट। रिस्क म्यानेजमेन्ट भित्र के पर्छ त भनेपछि नम्बर 1 स्टप लस। तपाईँले स्टप लस राख्नु जरुरी छ। हो, हामी सबैजना शेयर मार्केटमा के गर्छौँ भने शेयर किन्छौँ। किन? किनकि तपाईँ चाहिँ नाफा कमाउनुलाई, अब यो शेयर बढ्छ, अब म नाफा कमाउँछु, नाफा कमाउन सकिन्छ, म धेरै कमाउन सक्छु भनेर हामी चाहिँ शेयर मार्केटमा प्रवेश गर्छौँ र शेयर किन्छौँ।
र हामीले गरेको कुरा तपाईँ चाहिँ सबै सही हुन्छ त? 100% हुन्छ त? हुँदैन। कहिलेकाहीँ तपाईँ चाहिँ ट्रेन्ड चाहिँ तपाईँ उल्टो चलिरहेको हुनसक्छ। तपाईँले एकातिर सोचिरहनु भएको हुन्छ, तपाईँ ट्रेन्ड अर्कोतिर हुन्छ। अनि त्यसो भयो भने के हुन्छ त भनेपछि तपाईँले चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ, ठुलै घाटा बेहोर्नु पर्ने हुन्छ। जसको कारणले गर्दा तपाईँले के गर्नु पर्यो भनेपछि स्टप लस राख्नुहोस्, तपाईँ टार्गेट राख्नुहोस्, स्टप लसको एउटा चाहिँ रेन्ज राख्नुहोस्। त्यसपछि तपाईँले कम क्षतिमा तपाईँले चाहिँ बजारबाट निस्किन सक्नुहुन्छ। तपाईँले चाहिँ थोरै तपाईँको चाहिँ आफ्नो पुँजी खर्च गरेर, पुँजी घाटा खाएर तपाईँले चाहिँ निस्किन सक्नुहुन्छ। तपाईँले चाहिँ ठुलो क्षति बेहोर्नबाट तपाईँ चाहिँ जोगिनुहुन्छ। त्यसो हुँदा स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ। भने अर्को रिस्क म्यानेजमेन्ट अन्तर्गतै के छ त अर्को भने पोजिसन साइजिङ। तपाईँले चाहिँ पोजिसन साइजिङ पनि गर्नु जरुरी छ। तपाईँले चाहिँ अब सेयर बढ्छ भन्ठान्यो, तपाईँले चाहिँ तपाईँ सेयरमा प्रवेश गर्नुभयो, मार्केटमा प्रवेश गर्नुभयो, सेयर किन्नुभयो, अनि सधैँ तपाईँले सोचेको जस्तो पोजिटिभ ट्रेन्ड त नहुन सक्छ, ट्रेन्ड उल्टो पनि हुन सक्छ। त्यसो भएर यदि ट्रेन्ड उल्टो भएर घाटा भयो भने तपाईँले कतिसम्म चाहिँ स्टप लस बेहोर्न सक्नुहुन्छ त? तपाईँ आफ्नो मनलाई फेरि सोच्नुहोस्, यदि घाटा भयो भने म कति बेहोर्न सक्छु? हो, त्यतिखेर तपाईँको दिलले, तपाईँको मनले धकधक गरेर तपाईँ चाहिँ ओहो यति धेरै घाटा त म बेहोर्न सक्दिनँ भन्ने तपाईँलाई लाग्यो भने तपाईँले के गर्नुहोस् भने तपाईँले चाहिँ त्यो सेयरको सङ्ख्यालाई तपाईँले चाहिँ रिड्युस गर्नुहोस्, घटाउनुहोस्। तपाईँ 1000 किता किन्नको लागि तयारी हुनुहुन्थ्यो र 1000 किता किनेर यदि तपाईँ चाहिँ मार्केट घट्यो भने मानौ 10% अथवा 20% लस भयो भने म त्याग्न सक्छु सक्दिनँ भनेर तपाईँले एक फेरि सोध्नुहोस् आफ्नो मनलाई। यदि दिल धड्क्यो, दिलले धकधक गर्यो, ओहो सक्दिनँ क्या हो जस्तो फिल हो भने त्यसले घटाउनुहोस् न। 1000 कितालाई 800 किता बनाउनुहोस्, 700 किता बनाउनुहोस्, 500 किता बनाउनुहोस्। तपाईँले जहिले नै सोचेको पुरा हुन्छ भन्ने के छ? टेक्निकल एनालाइसिसमा अझ त तपाईँले चाहिँ कुनै पनि हालतमा रिस्क म्यानेजमेन्ट त राख्नै पर्ने हुन्छ। भनेपछि यसरी तपाईँले रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। 3 नम्बरमा कसरी? स्टप लस र तपाईँ चाहिँ पोजिसन साइजिङ गरेर। अर्को 4 नम्बरमा के छ त भने शेयर बजारमा हामीले चाहिँ नबुझिकन लगानी गर्छौँ, नजानिकन लगानी गर्छौँ। जब साथीहरूले सोधेकै भरमा लगानी गर्छौँ, साथीले भन्छ यो किन भन्छ, ऊ किन भन्छ, त्यसै भरमा किन्छौँ। र कहिलेकाहीँ त तपाईँले चाहिँ लकले फेभर पनि गर्छ र जुन तपाईँले चाहिँ स्टक उठाउनु भयो त्यो स्टक बढ्छ पनि र तपाईँले राम्रै नाफा पनि कमाउनुहुन्छ। तर सधैँ त्यस्तो हुँदैन। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भने सेयर मार्केट बुझ्नु पर्यो, सेयर मार्केट जान्नु पर्यो, लर्निङ गर्नु पर्यो, सिक्नु पर्यो। त्यसपछि मात्र तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ सेयर मार्केटबाट इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँले नबुझिकन नसिकिकन यदि तपाईँ सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने तपाईँले चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ र तपाईँले चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ। सेयर बजारमा तपाईँले लस बेहोर्ने सिवाय अरू हुँदैन। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि सेयर बजार सम्बन्धी बुझेर जानेर तपाईँले चाहिँ के गर्नु पर्यो, सेयर किन्नु पर्यो। भने अर्को चाहिँ के त भनेपछि हामी लहै लहैमा लगानी गर्छौँ, भनेको न्युज हेर्छौँ, लगानी गर्छौँ। मानव न्युजमा तपाईँ चाहिँ कुनै पनि एउटा स्टकको तपाईँ चाहिँ प्राइस बढ्दै बढ्दै गइरहेको छ, बढिरहेको छ र राम्रो छ, बवाल छ भनेर तपाईँ चाहिँ हङ्गामा आयो, युट्युबतिर आयो, फेसबुकतिर आयो, टिकटकतिर आयो, न्युज पत्रिकातिर आयो भने अनि हामी के गर्छौँ त भने अनि सेयर बजारमा प्रवेश गर्न खोज्छौँ। अनि हामीलाई के लाग्छ भनेपछि ओहो न्युज आयो किन हो के आयो जस्तो लाग्छ, आज त अलिकति बढ्यो नि किन हो कि जस्तो लाग्छ। फेरि के हुन्छ भने मनले चाहिँ फेरि भोलि घट्ने हो कि जस्तो लाग्छ अनि किन्दैनौँ। अनि फेरि भोलि नि बढ्छ, अनि ओहो बढ्यो के किन हो के हो, ओहो 2-3 दिन बढिसक्यो अब घट्छ होला नकिनौ भन्यो, फेरि पर्सिपल्ट बढ्छ। हेर्नुहोस् है, त्यसरी बढ्दा बढ्दै एउटा लेभल पुगिसकेको हुन्छ। अनि हामीले के गर्छौँ भनेपछि ओहो बढ्या बढाइ छ अब किनौ भनेर लास्ट आवरमा बल्ल हामी किन्छौँ। अनि त्यसपछि के हुन्छ त, त्यसपछि हामीले किनेपछि मार्केट अथवा त्यो स्टक घट्न थाल्छ। अनि हामी के भन्छौँ भनेपछि मैले किन्यो कि घट्छ भन्छौँ, बेलामै किन्नु पर्थ्यो नि त। सेयर मार्केट बढेको बढे बढेको बढे पनि गर्दैन र घटेको घटे घटेको घटे पनि गर्दैन। त्यसो हुँदा हामीले तपाईँ बेलामै किनेको थियो भने राम्रै नाफा बुक गर्न सक्थ्यौँ नि त। हामी बेलामा नकिन्ने अनि तपाईँ चाहिँ मार्केट बढ्दै गएको हुन्छ, घट्ला कि नकिनौँ भन्ने भयो, फेरि बढ्छ, घट्ला कि नकिनौँ फेरि बढ्छ, अनि एउटा टपमा पुगेपछि ओहो बढ्या बढाइ छ अब किनौँ भनेर तपाईँ एउटा लेभलमा पुगेपछि तपाईँ हामी किन्छौँ। त्यसपछि मार्केट रिभर्स हुन्छ, ठ्याक्क मार्केट चाहिँ रिभर्स हुने बेला भएको हुन्छ, घट्ने बेला हुन्छ, त्यो बेला हामी किनिदिन्छौँ, त्यो बेला प्रवेश गरिदिन्छौँ। अनि के हुन्छ भनेपछि मार्केट डाउन हुन थाल्छ, मार्केट घट्न थाल्छ, अनि हामीले किन्यो कि घट्छ भन्छौँ। जस्तै तपाईँ चाहिँ नेपाल फाइनान्स तपाईँको चाहिँ 300 350को नेपाल फाइनेन्स थियो, त्यो के भयो भनेपछि बढ्दै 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 गयो। त्यो चाहिँ टिकटकतिर हैन, सामाजिक सञ्जालतिर हैन बढ्छ भनेर पुरै तपाईँको चाहिँ त्यसको उयो आएर बढ्यो पनि फेरि। अनि के भयो त भने तपाईँ चाहिँ आज बढाएको छ, भोलि बढाएको छ, पर्सि बढाएको छ, बढ्दै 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 तपाईँ 2500 3000 पुगिसक्यो। अनि त्यसपछि 2500 3000 पुगेपछि त ओहो यो त बढेको बढेको छ, अब किन हो भनेर जब तपाईँ प्रवेश गर्नुभयो नि त्यसपछि अब फेरि के भयो, डाउनफल हुन थाल्यो। तपाईँ चाहिँ मार्केट घटेर त्यो चाहिँ त्यही चाहिँ नेपाल फाइनेन्स घटेर 500-600 आइपुग्यो। भनेपछि जब तपाईँले किन्नुभयो मार्केट के भयो भनेपछि घट्यो। यदि तपाईँले चाहिँ बेलैमा बढ्न सुरु गर्दैमा तपाईँले किन्नु भएको थियो भने तपाईँले त राम्रै नाफा बुक गर्न पाउनुहुन्थ्यो नि त। भनेपछि त्यसको लागि के गर्नु पर्यो, त्यसलाई तपाईँले अध्ययन गर्नु पर्यो। भनेपछि यसरी हामी के गर्छौँ भनेपछि जब तपाईँले चाहिँ एकदम चाहिँ प्राइस हाई भएको ठाउँमा इन्ट्री गर्छौँ, तपाईँले किन्नुभयो कि मार्केट डाउन हुन्छ, तपाईँ स्टक घट्न थाल्छ। त्यसबाट हामी के गर्छौँ भनेपछि मैले तपाईँ चाहिँ किन्नु कि घट्छ भन्छौँ, हेर्नुहोस् है। अनि फेरि तपाईँ चाहिँ अब घट्न थाल्छ नि, अनि घट्दा पनि हामी के भन्छौँ भनेपछि आज घट्यो, अनि हामीलाई के भन्छ, ओहो चाहिँ आज यत्रो घट्यो अनि भोलि त अलिकति बढ्ला भन्ने भयो, फेरि हामी चाहिँ बेच्दैनौँ, फेरि चाहिँ होल्ड गर्छौँ, फेरि भोलि घट्छ, अनि अझ चाहिँ आज नि घट्यो, हिजो नि घट्यो, अब भोलि त बढ्ला भन्यो, फेरि चाहिँ कुरो, फेरि तपाईँ चाहिँ पर्सि पनि घट्छ। अनि 3-4 दिन 4-5 दिन घटिसकेपछि जब चाहिँ रिभर्स हुने बेला भएको छ, ओहो यो त रेगुलर घटेको घटै छ, यो त भएन, अब चाहिँ धेरै घाटा भयो, बेच्नु पर्यो भने बेचिदिन्छौँ। अनि तपाईँले बेच्नु भएको त्यसपछि के हुन्छ भने मार्केट रिभर्स हुने बेला भएको हुन्छ, अब मार्केट माथि उठ्न थाल्छ। अनि के भन्छ भनेपछि मैले बेचेँ कि बढ्छ भन्छ। हेर्नुहोस् है, न तपाईँको किन्ने टाइम चाहिँ पर्फेक्ट भयो, न तपाईँले बेच्ने टाइम पर्फेक्ट भयो। तपाईँ चाहिँ किन्ने टाइम र बेच्ने टाइम पर्फेक्ट नभएको कारणले गर्दाखेरि तपाईँले किन्यो कि घट्छ, तपाईँले बेच्यो कि बढ्छ। त्यसो हुँदा हामीले चाहिँ मार्केटमा बुझेर लगानी गर्नुपर्ने छ र नबुझिकन लगानी गर्दा अथवा लहै लहैमा लगानी गर्दा पनि के हुन्छ त भनेपछि हामीले चाहिँ सेयर मार्केटबाट चाहिँ लस बेहोर्नु पर्ने हुन्छ, घाटा बेहोर्नु पर्ने हुन्छ। भने अर्को छ सिस्टम। है, हामीले सिस्टमको फलो गर्नुपर्छ। एउटा मार्केट चाहिँ के हुन्छ त भनेपछि जहिले पनि सेयर मार्केट चाहिँ एउटा सिस्टममा चलेको हुन्छ, एउटा ट्रेन्डमा चलेको हुन्छ। त्यसो हुँदा हामीले के गर्नु पर्यो भने सिस्टमलाई फलो गर्नु पर्ने हुन्छ। चाहे तपाईँ जुनसुकै चाहिँ विधि अप्नाउनुहोस्, चाहे तपाईँ आरएसए हेर्नुहोस्, आरएसए के भन्छ भनेपछि घटेमा तपाईँ चाहिँ 20 देखि 30 र बढीमा तपाईँ चाहिँ 70-80, 70-80 भन्ने क्रस भनेपछि चाहिँ ओभरबाउट भयो भन्छौँ हामी। भनेपछि त्यही फलो गर्नुहोस् न, त्यो एउटा गर्ने भए, अथवा तपाईँ म्याग्दी फलो गर्नुहोस्, अथवा बोलिङ्गर ब्यान्ड लगाउनुहोस्, जे लगाउनुहोस्, तपाईँ जुन तपाईँ चाहिँ ट्रेन्ड पक्रिनुहोस्, के गर्नुहोस् त्यसको नै रुल हुन्छ, त्यसमा तपाईँ त्यही भित्र रहेर, रुल भित्र रहेर तपाईँ चाहिँ ट्रेड गर्नुहोस्। अन्यथा तपाईँले फेरि त्यसमा तपाईँले ठुलो लस बेहोर्नु पर्ने हुनसक्छ। अनि अर्को के हुनसक्छ त भने अर्को भनेको चाहिँ हामीले तपाईँ चाहिँ सेक्टर अनुसार पनि हामीले चाहिँ सेयर मार्केटमा ट्रेड गर्नुपर्ने हुन्छ। तपाईँले भइभरको चाहिँ मूल्य, तपाईँसँग जति पैसा छ, जति बजेट छ, सबै एउटै सेक्टरमा हालिदिनु भयो भने के हुन्छ त भनेपछि कहिलेकाहीँ त्यो सेक्टर पुरै डाउन हुन सक्छ। त्यसो हुँदा तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। पोर्टफोलियो म्यानेजमेन्ट नगर्दा पनि तपाईँले चाहिँ ठुलो घाटा बेहोर्नु पर्ने हुनसक्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँसँग जति बजेट छ त्यसलाई तपाईँले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत रहेर तपाईँले चाहिँ अलग अलग सेक्टरमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। एउटा सेक्टरमा तपाईँले लस भयो, लस बेहोर्नु भयो भने पनि अर्को सेक्टर तपाईँ चाहिँ ग्रोथ भएर आउँदाखेरि तपाईँले चाहिँ त्यसमा के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले चाहिँ रिस्क कभर गर्न सक्नुहुन्छ। त्यसो हुँदा तपाईँले चाहिँ सेक्टरमा तपाईँले त्यसो हुँदा तपाईँले चाहिँ एउटा सेक्टरमा लगानी नगरिकन सेक्टर वाइज अलग अलग ढङ्गले पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। अनि मुख्य चाहिँ के हो त भनेपछि यसमा तपाईँले चाहिँ हामीले सेयर बजारको जुन साइकोलोजी हुन्छ यसलाई बुझ्नु जरुरी छ। यो त तपाईँले चाहिँ एक दुई दिनमा आजको सक्नुहुन्न। यसको लागि के गर्नु पर्यो त भनेपछि तपाईँले निकै ठुलो अध्ययन गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ धेरै वर्ष त्यसमा चाहिँ लागिरहनु पर्ने हुन्छ। त्यसो हुँदा हामी के गर्न सक्छौँ भने तपाईँले चाहिँ त्यो जुन बजारको ट्रेन्ड छ, बजारको जुन साइकोलोजी छ, त्यसमा तपाईँले बुझ्न सक्नुहुन्छ। किनकि जहिले ट्रेडरहरू मार्केटमा ट्रेड गर्ने भनेको चाहिँ साइकोलोजी अन्तर्गत नै ट्रेड हुन्छ। बजारमा चाहिँ क्रेता र विक्रेताको साइकोलोजी जुन हुन्छ त्यो क्रेता र विक्रेताको साइकोलोजीबाट नै बजार घट्ने र बढ्ने हुन्छ। जुन क्रेता र विक्रेताको साइकोलोजी हुन्छ नि, अब चाहिँ बजार बढ्छ बढ्यो बढ्छ किनौँ भन्ने एउटा साइकोलोजी, अनि बजारमा किनौँ भने त्यो के हुन्छ भनेपछि त्यसमा तपाईँको डिमान्ड जोन हुन्छ, बढी तपाईँ माग हुन्छ। हेर्नुहोस् है, माग बढी भएपछि के हुन्छ भने बजार बढ्न थाल्छ हैन। अनि अर्को के त भने अर्को चाहिँ तपाईँले चाहिँ बेचौँ, अब घट्छ बेच्नुपर्छ भन्ने साइकोलोजी। जब तपाईँले के हुन्छ बजारमा तपाईँ चाहिँ सेलिङ प्रेसर हाई हुन्छ हेर्नु है, बजारमा सेलिङ प्रेसर हाई हुन्छ, तपाईँको चाहिँ सेलिङ बढी आउँछ, त्यसपछि के हुन्छ भने मार्केट डाउन हुन थाल्छ।
सेलिङ बढी हुने, डिमान्ड कम हुने, हेर्नुहोस् है। भने अर्को चाहिँ डिमान्ड हाई हुने, सेलिङ कम हुने। त्यसो हुँदा नि तपाईँले के हुन्छ भनेपछि शेयर बजारमा तपाईँले लस बेहोर्नु पर्ने हुन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि बजारको साइकोलोजी बुझ्नु जरुरी छ, बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ के त भनेपछि अर्को चाहिँ तपाईँले चाहिँ यो जुन अपरेटरहरू हुन्छन् अथवा प्लेयरहरू हुन्छन् तिनीहरूले जाल थाप्ने गर्छन् र त्यो जालमा पर्दा पनि तपाईँले चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ। के गरिदिन्छ त सेयर चाहिँ प्लेयरहरूले भने देखावटी रूपमा तपाईँको चाहिँ सेलर दिइदिन्छन्, सेल दिइदिन्छन्, जसले गर्दा के हुन्छ भनेपछि तपाईँ आत्तिनुहुन्छ, बेच्नुहुन्छ, अनि त्यो तपाईँ चाहिँ बेचेको सेयर उसले के हुन्छ अकुमुलेसन गरिदिन्छ, जम्मा गरिदिन्छ, किनिदिन्छ, हेर्नुहोस् है। अनि भोलिदेखि पर्सिदेखि मार्केट बढ्न थाल्छ। फेरि उनीहरूले बेच्नु पर्यो भने के हुन्छ त भनेपछि प्राइसलाई हाई बनाइदिन्छ, हेर्नुहोस् है, तपाईँ चाहिँ प्राइसलाई हाई बनाइदिन्छ। अनि के हुन्छ त भनेपछि तपाईँले चाहिँ ओहो बजार बढ्ने भयो, बढ्दो रहेछ भनेर किन्नुहुन्छ, ऊ चाहिँ बजारबाट निस्किदिन्छ। भनेपछि यसबाट पनि तपाईँले बच्नुपर्ने हुन्छ। यसको लागि तपाईँले के हुन्छ भोल्युम हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ फेक चाहिँ सेलर हो कि अथवा फेक चाहिँ बायर हो कि हेर्न पनि तपाईँले भोल्युम हेर्नुपर्ने हुन्छ। भोल्युम कति आयो त भनेर हेर्नुपर्ने हुन्छ। यो भोल्युमको भिडियो मैले तपाईँ चाहिँ पहिला नै बनाएर हालिसकेको छु यस हाम्रो चाहिँ युट्युब च्यानलमा। भने यसरी साथीहरू हामीले चाहिँ तपाईँको चाहिँ सेयर मार्केटमा कसरी घाटा म्यानेजमेन्ट गर्न सकिन्छ त अथवा तपाईँ चाहिँ कसरी तपाईँ चाहिँ हामीले चाहिँ सेयर बजारबाट इन्कम गर्न सकिन्छ भन्ने कुरा हामीले तपाईँहरूसँग प्रस्तुत गर्यौँ। विभिन्न कारणहरू छन् स्टक मार्केटमा लस हुनुको भने यो केही केही कारणहरू तपाईँहरूसँग राखेको मैले हेर्नु। मैले भने तपाईँ हामीमा तपाईँको चाहिँ डर हुन्छ, लोभ हुन्छ। डर र लोभलाई हामी म्यानेज गर्न सक्दैनौँ, जसले गर्दा हामी स्टप लस चाहिँ जसले गर्दा हामी चाहिँ घाटा बेहोर्न सक्छौँ। हामी रिस्क म्यानेजमेन्ट गर्दैनौँ, पोर्टफोलियो म्यानेजमेन्ट गर्दैनौँ, लहै लहैमा लाग्छौँ, भनेपछि न्युजको तालमा जान्छौँ, होइन। मैले भने तपाईँ चाहिँ हामी एउटा सामान किन्न तपाईँ हजारौँ पटक त्यसलाई चाहिँ अध्ययन गर्छौँ, जबकि तपाईँ चाहिँ हामी स्टक मार्केटमा त्यो चाहिँ हाम्रो सम्पत्ति होइन, स्टक मार्केट किन्न हामी तपाईँ चाहिँ अर्काको हल्लाको भरमा हामी तपाईँ चाहिँ स्टक खरिद गर्छौँ। यी विविध कारणले गर्दा हामी चाहिँ सेयर मार्केटमा घाटा बेहोरिरहेको हुन्छौँ। यदि तपाईँ यी कारणहरू जुन जुन मैले तपाईँलाई कारण भने, अझ धेरै कारणहरू हुन सक्छन्, अझै योभन्दा बढी कारणहरू छ भने तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि तपाईँले जानेको ज्ञानले अरूले पनि तपाईँ चाहिँ यसबाट बेनिफिट लिन सकोस्। भने सेयर मार्केटमा के हुन्छ त भने हामीले सुनेकै हो, हामीले चाहिँ देखेकै हो, 90%ले गुमाउँछन् र 10%ले मात्रै कमाउँछन्। 10% भने को त त्यसपछि जसले चाहिँ सेयर मार्केटको नियमभित्र रहेर, सिस्टमभित्र रहेर यी जुन चाहिँ रुलहरू छन् यी रुललाई चाहिँ फलोअप गर्छन्, हो ती व्यक्तिहरूले कमाउँछन्। भने जसले तपाईँ चाहिँ सेयर मार्केटको रुलभित्र रहँदैनन्, नियमभित्र रहँदैनन्, सिस्टमभित्र रहँदैनन् र नबुझिकन लहैलैमा लगानी गर्छन्, पोर्टफोलियो म्यानेजमेन्ट गर्दैनन्, रिस्क म्यानेजमेन्ट गर्दैनन्, होइन, यी व्यक्तिहरू चाहिँ गुमाउने गर्दछन्। भनेपछि बजारमा के हुन्छ भनेपछि कोही न कोहीले गुमाएपछि कोही न कोहीले कमाउने हो। त्यसो हुँदा साथीहरू तपाईँहरूले पनि यी जुन मैले कुराहरू राखेँ त्यो कुराहरूमा विचार पुर्याउनु भयो भने मलाई विश्वास छ कि तपाईँहरूले पनि सेयर मार्केटमा पक्कै पनि केही न केही उपलब्धि गर्न सक्नुहुन्छ भन्दै म आजको यस भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ कहाँबाट हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने हाम्रो यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि पनि म अर्को भिडियोहरू ल्याउने बाचासहित तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।